नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर स्टोरिज एन्ड पोडकास्टको अर्को नयाँ श्रृङ्खलामा। सदा आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, एकदम आरामै छ।
अनि हाल चाहिँ हामी केमा व्यस्त छौँ त सर?
अब हामी आजभोलि व्यस्त भनेको यही त हो, हाम्रो कार्यक्रम हाम्रो दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिनको लागि चाहिँ हामी यही कथावस्तुहरू खोज्ने क्रममा नै व्यस्त छौँ।
अनि आज चाहिँ हामीले हाम्रो दर्शकवृन्दहरूको लागि चाहिँ कस्तो घटना कथा लिएर आएका छौँ त?
आज चाहिँ निकै नै एउटा अलौकिक घटना हैन लिएर आएको छु, जुन चाहिँ हामीलाई चाहिँ हाम्रै नियमित श्रोता बबीजीले पठाउनु भएको छ।
ए, भनेपछि निकै नै अलौकिक घटना छ, निकै नै भयानक छ होइन?
हजुर
जे होस् एकदमै रोचक हुनेवाला छ होइन त, डरलाग्दो रोचक होइन?
हजुर हजुर,
सुरु गरौँ न त है त।
हुन्छ। बबीजीको हस्बेन्ड चाहिँ सुरेन्द्रजी चाहिँ काठमाडौँमा चाहिँ एउटा अफिसमा चाहिँ कार्यरत हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ त्यो अफिसको चाहिँ म्यानेजर पोस्टमा चाहिँ काम गर्नुहुने रहेछ है। अनि उहाँको घर चाहिँ धादिङ, उहाँको 5जनाको परिवार रहेछ। उहाँको चाहिँ एउटा सानो परिवार, 5जनाको परिवार, उहाँको बुवा, उहाँको वाइफ अनि 2जना बालबच्चा र उहाँ हैन। अनि अब उहाँको मम्मी चाहिँ पहिले नै स्वर्गीय भइसक्नु भएको थियो। सो बुवा चाहिँ एक्लै हैन, त्यहीमाथि अब बुवालाई एक्लै छोड्ने कुरो भएन। तर उहाँलाई चाहिँ के लाग्थ्यो भने अब सधैँ आफ्नै परिवारसँग मजाले नै बस्न पाए राम्रो भन्ने कुरा हो। तर उहाँको बुवा चाहिँ काठमाडौँमा आएर चाहिँ बस्न चाहनुहुन्न रहेछ, किनकि उहाँ चाहिँ आफ्नै गाउँठाउँ आफ्नै ठाउँमा बस्नलाई चाहिँ रुचाउनु हुने रहेछ। अब बुवा एक्लो भइसकेपछि अब बुवाको सहारा अब साथीभाइ हेर्ने भनेको अब आफ्नो नाता नातिलाई आफ्नै आँखा अगाडि देख्नु राम्रो हो भनेर चाहिँ उहाँले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ बुवासँगै होइन घरमा राख्नुहुन्थ्यो। सुरेन्द्रजी चाहिँ काठमाडौँमा फ्ल्याट लिएर बसिरहनु भएको थियो। तर उहाँले चाहिँ अब जुन पोस्टमा उहाँ हुनुहुन्थ्यो त्यो पोस्टको हैसियतले गर्दा त उहाँले त यहीँनिर पनि घर जग्गा जोड्न सक्नुहुने क्षमताको हुनुहुन्थ्यो। तर बुवाको कारणले गर्दा चाहिँ उहाँले त्यो कुराहरू चाहिँ जोड्नु भएन। उहाँले चाहिँ एउटा गाडी लिनुभएको थियो। जुन गाडी लिएपछि उहाँलाई एउटा कुरा के सजिलो भएको थियो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ घर आउन र जान एकदम सजिलो भएको थियो। र उहाँ हरेक हप्ता शुक्रबारको दिन चाहिँ घर जाने गर्नुहुन्थ्यो। आफ्नो छोरा परिवारलाई चाहिँ समय दिनुहुन्थ्यो। समय यसरी नै चलि नै रहेको थियो होइन। प्रत्येक अब शुक्रबार आएपछि चाहिँ उहाँ चाहिँ घर जाने अनि आफ्नो छोराछोरीसँग बस्ने, त्यसरी नै आउने जाने गर्नुहुन्थ्यो होइन। अनि एक दिन त्यसरी नै उहाँ आफ्नो घर जानुभयो। अब बच्चा बच्चीहरू पनि उहाँलाई चाहिँ कुरेर बस्ने, खुसी हुने होइन, बुवाले के ड्याडीले केही ल्याइदिनुहुन्छ अब भन्ने, अब प्रायः जाँदाखेरि चक्लेट सक्लेट लिएर जाने। अब त्यही आशले पनि अब बच्चाहरू चाहिँ आज चाहिँ बाबासँगै बसेर खाने भनेर चाहिँ सधैँ प्रायः जसो त्यसरी नै कुरेर चाहिँ बस्ने गर्ने हुन्थ्यो। र त्यस दिन उहाँहरू आफ्नो फ्यामिलीसँग बसेर चाहिँ मजाले नै खानपिन गर्नुभयो होइन। त्यो दिन रमाइलो भयो, सबैजना बस्नुभयो। अब भोलिपल्ट छुट्टीको दिन होइन, शनिबारको दिन चट्ट अब उहाँ चाहिँ त्यस दिन चाहिँ अब अलिकति ढिलासम्म चाहिँ सुत्ने गर्नुहुन्थ्यो आफ्नै घरमा अब आनन्दले। अनि दिनभरि यसो साथीभाइहरूलाई भेट्ने होइन, गाउँ डुल्ने, यतै अब आफ्नो परिवारहरूलाई घुमाउन लाने, कतै अब उनीहरूको इच्छा कतै घुम्न जानु छ भने कतै कतै डुलाउन लाने, त्यसरी नै समयहरू चाहिँ तपाईँको बित्दै नै थियो है। अनि त्यस्तो क्रमहरू बढ्दै थियो। अनि फेरि आइतबारको दिन चाहिँ उहाँ चाहिँ सबेरै अलिकति बिहान चाँडै नै उहाँ चाहिँ फर्किनुहुन्थ्यो है। अनि एक दिन त्यसरी नै शुक्रबारको दिन उहाँ अब घर जाने दिन चाहिँ उहाँ चाहिँ आफ्नो गाडी लिएर चाहिँ जाँदै हुनुहुन्थ्यो। त्यो बेला चाहिँ अब यही असार साउनको महिना हुनुपर्छ, तर त्यस दिन चाहिँ झरी चाहिँ परेको थिएन है। अनि उहाँ अब त्यही समयमा उहाँ आफ्नो घर जाँदै हुनुहुन्थ्यो। अनि घर जाँदाखेरि चाहिँ उहाँ चाहिँ घर पुग्नुभयो। अनि घर पुगिसकेपछि चाहिँ उहाँ चाहिँ अरू दिनभन्दा त्यस दिन चाहिँ अलिकति ढिला पुग्नुभयो क्या। अरू बेला भनेको चाहिँ उहाँ चाहिँ घरमा चाहिँ त्यस्तै साँझको 6-7 बजे पुग्नुहुन्थ्यो भने त्यस दिन चाहिँ उहाँ चाहिँ रातको 10 बजे घर पुग्नुभयो। र त्योभन्दा अगाडिसम्म अब अरू बेला पनि अब कहिलेकाहीँ चाहिँ अब त्यो बाटो जामसाम हुने भएको कारणले गर्दा सायद ढिला भयो होला भन्ने चाहिँ उहाँहरूको परिवारमा चाहिँ त्यस्तो लागिरहेको थियो। छोराछोरीहरू पनि निकै बेर कुरे होइन, बाबा आउनुहुन्छ भनेर निकै बेर कुरे। तर अब बाबा अब ढिला आउने भएको भएर चाहिँ अब होइन समयमा नआउनु भएको भएर चाहिँ बच्चाहरूलाई चाहिँ बबीजीले चाहिँ खानासाना खुवाएर चाहिँ सुताइदिनु भयो। र बुवालाई पनि अब तपाईँ पनि नकुर्नुहोस्, तपाईँ पनि खानासाना खानुहोस् बच्चासँगै होइन, तपाईँ पनि सुत्नु ल म कुरिहाल्छु नि भनेर चाहिँ उहाँले भन्नुभयो र उहाँ चाहिँ कुरेर बस्नुभयो। आफ्नो उहाँले चाहिँ आफ्नो हस्बेन्डसँगै खान्छु म होइन भनेर चाहिँ कुरेर बस्नुभयो। तर 7 बजे 8 बजे 9 बज्यो आउनु भएन र 10 बजेतिर बल्ल उहाँको गाडीको लाइट चाहिँ ठ्याक्क उहाँले देख्नुभयो, आफ्नो झ्यालबाट टक्क आफ्नो घरमा चाहिँ गाडी छिराएको देख्नुभयो। अनि उहाँलाई चाहिँ ओहो आज चाहिँ हस्बेन्ड ढिला आउनुभयो भनेर हतनपत तल गएर ढोका खोलिदिनु भयो। ढोका खोलिदिइसकेपछि सुरेन्द्रजी चाहिँ भित्र छिर्ने बित्तिकै अब होइन के कसो छ अब हुन्छ नि त भेट्ने बित्तिकै अब सुरेन्द्रजी चाहिँ के गर्नुभयो भने आफ्नो ल्याएको झोला चाहिँ बबीजीलाई थमाइदिनु भयो र उहाँ चाहिँ सिधै आफ्नो कोठातर्फ लाग्नुभयो। अब सधैँ चाहिँ उहाँ आउँदाखेरि चाहिँ खै छोराछोरी के हो कसो हो भनेर बोलेर आइरहने मान्छे आज त एक्कासी सिधै ब्याग दिनुभयो र उहाँ त आफ्नो कोठातिर लाग्नुभयो। अनि उहाँलाई चाहिँ अब के पनि लाग्यो भन्दाखेरि चाहिँ बबीजीलाई अब बुढा थाकेर आएको आउनु भएको छ होइन, टाढाको बाटो, अब के अब यताउता खोजी नीति गरिरहनु भनेर चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि सुरेन्द्रजी आफ्नो कोठामा लाग्दा लाग्दै ल तपाईँ फ्रेस भएर आउँदै गर्नु म खाना पस्किन्छु भन्नु थाल्नुभयो। यता बबीजीले आफ्नो खानाहरू तताउँदै हुनुहुन्थ्यो। अनि खानासाना तताइसकेपछि चाहिँ बबीजीले चाहिँ आफ्नो हस्बेन्डलाई चाहिँ बोलाउनु भयो खाना खानालाई, तलैबाट बोलाउनु भयो। तर सुरेन्द्रजी त आउनु भएन। 5 मिनटसम्म कुर्नुभयो, आउनु भएन। त्यसपछि उहाँ आफै माथि नै कोठामा गएर बोलाएर आउँछु भनेर जब उहाँ कोठामा जानुहुन्छ त उहाँको बुढा त जस्तो आउनु भएको छ आफ्नो लुगाधरि नफेरिकन डङरङ्ग खाटमा पल्टिनु भयो। त्यस्तो कहिले पनि गर्नुहुन्न थियो सुरेन्द्रजीले होइन। अनि उहाँको चाहिँ अब त्यो उहाँलाई चाहिँ अब थाकेर यस्तो आज त डरै पिर परेर केही परेर बुढा अलिक थाकेको होला भन्ने भएर अब उहाँले चाहिँ अब आउनु बित्तिकै ड्याङ्ग खाटमा पल्टिनु भयो। अब उहाँ पुग्दा त निदाइसक्नु भएको थियो। अनि उहाँलाई केही त्यस्तो सोध्न पनि मन लागेन क्या, फेरि उठाएर ऊ गर्नु भने किनकि अब आराम गरेको मान्छेलाई के यस्तो भन्नु भनेर चाहिँ बबीजीले चाहिँ आफ्नो हस्बेन्डलाई चाहिँ बरु होइन ओढ्ने ओढाइदिएर चाहिँ उहाँ चाहिँ आफ्नो किचनतिर धन्दा सिद्धाउनतर्फ लाग्नुभयो र आफ्नो धन्दा सिद्धाइसकेपछि उहाँ फेरि आफ्नो कोठातिर लाग्नुभयो। र कोठामा गइसकेपछि अब उहाँ पनि अब सुत्नु पऱ्यो भनेर सुत्नुभयो है। अनि उहाँ सुत्दै गर्दा अचानक बबीजीको खुट्टा उहाँको हस्बेन्डको खुट्टामा यसरी के अरे अब पुग्यो कि टाँसिन पुग्यो। र जब उहाँले आफ्नो खुट्टाले आफ्नो हस्बेन्डको खुट्टा जब छुनुभयो होइन, टाँसियो, त्यतिखेर बबीजीको त सात नै गयो। किन सात गयो भन्दाखेरि उहाँको हस्बेन्डको खुट्टा त चिसो न चिसो लाग्थ्यो कि बरफमै खुट्टा राखेर ल्याउनु भएको छ जस्तो। अब त्यस्तो जाडो महिना पनि होइन खुट्टा चिसो हुने यताउता भन्नलाई होइन, अब त्यस्तो गर्मीकै महिना छ, तर खुट्टा भने चाहिँ एकदम चिसो भयो। उहाँ हतनपत्त उठ्नुभयो र उहाँले आफ्नो बुढाको खुट्टालाई छाम्नुभयो, नभन्दै त्यस्तै चिसो छ, दुइटै खुट्टा चिसो। र उहाँले अरू जिउहरू पनि यसरी छामछुम पार्नुभयो, त्यो अरू जिउ पनि यसरी छाम्दाखेरि जिउ त पुरै नै चिसो। त्यस्तो चिसो भइसकेपछि त्यो बडीलाई उहाँले चाहिँ एकछिन आफ्नो हस्बेन्डलाई चाहिँ झकझकाउनु भयो क्या। अनि झकझकाउँदा पनि उहाँको हस्बेन्डले चाहिँ केही रियाक्टै गर्नु भएन क्या।
अनि उहाँले अब त्यो अब झकझकाएपछि नै अब त्यो केही रियाक्ट नगरेपछि अब बिस्तारै तात्तेला नि त बुढाको खुट्टा खै कसरी चिसो भयो त, बरु बिहानै सोधौँला भनेर चाहिँ उहाँले त्यो ठानेर उहाँ चाहिँ त्यस रात सुत्नुभयो। र भोलि बिहान जब बिहान भयो, बिहान बबीजी बिहान उठेर आफ्नो धन्दाहरू गर्दै हुनुहुन्थ्यो, यताउता गर्दै हुनुहुन्थ्यो। सुरेन्द्रजी अब प्रायः जसो अब छुट्टीमा आएपछि अलिकति ढिलासम्म सुत्ने मान्छे, तर त्यस दिन चाहिँ सुरेन्द्रजी चाँडै उठ्नुभएछ। बबीजी उठेको केही समयमै उहाँ उठ्नुभएछ। उठिसकेपछि चाहिँ सुरेन्द्रजीलाई चाहिँ बबीजीले चाहिँ अहिले चाहिँ कस्तो छ तपाईँलाई भनेर सोध्नुभयो। र सुरेन्द्रजीले चाहिँ अब कस्तो हुनु ठिकै छु त भन्ने चाहिँ भन्नुभयो। अनि हिजो चाहिँ अनि तपाईँ त अलिकति तपाईँको खुट्टाहरू अलिक चिसो, तपाईँलाई केही भएको हो कि भनेर नि भनेर, ए त्यस्तो केही पनि भएको छैन, बरु मलाई केही बनाइदेऊ न बुढी, लास्टै भोक लागिरहेछ यार, मलाई त हिजो खाना खाइ नखाएको जस्तो पो फिल भइरहेछ, मलाई त लास्टै भोक लाग्यो भन्नुभयो क्या। अनि त्यो भन्ने बित्तिकै उहाँको वाइफले के भन्नुभयो भन्दाखेरि, ल हिजो तपाईँले कहाँ खाना खानुभयो त, आएर डङरङ्गै सुत्नु भएको त हो होइन, छोराछोरी पनि तपाईँलाई कति बेर कुरे, तपाईँ त खाना पनि खानु भएन, मैले त अझ माथि पनि बनाउन तपाईँ सुतिसक्नु भएको थियो, अब सुतिसकेको मान्छेलाई अब मलाई ऊ थाकेर आउनु भएको भएर त्यस्तो भयो होला भन्ने भएर चाहिँ मैले चाहिँ तपाईँलाई नझोका हो र भनेर उहाँलाई त हिजोको केही कुरा थाहा नै रहेन रहेछ। अनि एक्कासी त्यसपछि चाहिँ सुरेन्द्रजीले चाहिँ आफ्नो मोबाइल मैले कहाँ राखेँ बुढी, खै मोबाइल ल्याउ त मेरो, कता राखिदेऊ भनेर सोध्नुभयो क्या। अनि मोबाइल कता राखिदेऊ भन्दाखेरि पनि अब मोबाइल पनि छैन उहाँसँग। उहाँले हिजोको आफ्नो लुगाहरू खै कहाँ छ भनेर त्यो हिजोको लुगाहरू छामछुम पार्नुभयो, आफ्नो ब्याग स्याग हेर्नुभयो, कतै छैन। तल गएर गाडीमा हेर्नुभयो, त्यहाँ त ड्यासबोर्डको उसमा चाहिँ उहाँले आफ्नो फोनलाई चाहिँ राखिरहनु भएको रहेछ। ल उहाँले चाहिँ हिजो आफ्नो फोनधरि माथि कोठामा नलिकन अब कुनै होसै नभएको सरह गरेर चाहिँ उहाँ चाहिँ माथि जानुभएको रहेछ। उहाँलाई चाहिँ त्यो कुरा कसरी मैले यो फोन मोबाइल यसरी यहीँ छोडेँ भन्ने कुरा नै उहाँलाई चाहिँ अचम्म लागेछ क्या। अनि त्यसपछि अब अरू कुरा अब त के हो न, अब यस्तै हो भन्ने भयो। अनि बबीजीले पनि उहाँको लागि चाहिँ अब होइन, अब बुढा अलिकति हिजो पनि नखा, अब यसो भोका छ भनेर खानेकुराहरू बनाइदिनु भयो र अनि उहाँलाई दिनुभयो, उहाँहरू खानुभयो। अब शनिबारको दिन त्यही त हो नि, सबैजनासँग भेटघाट गर्ने र त्यस दिन चाहिँ उहाँहरूको फिल्म हेर्न जाने प्लान रहेछ। र त्यस दिन चाहिँ उहाँहरू सबैजना फिल्म हेर्न जानुभयो होइन। उहाँले मजाले आफ्नो परिवारसँग टाइम बिताउनु भयो, एकदम राम्रो समय बिताउनु भयो। बेलुका सबैजना बाहिरै डिनर गरेर घर फर्किनु भयो होइन। अनि सबैजना अब घर फर्किसकेपछि एकछिन अब टिभी सिभी हेर्ने, त्यही त हो नि, बच्चा बच्चीहरूसँग खेल्ने, त्यो सबै गरिसकेपछि उहाँहरू अब सुत्नतर्फ लाग्नुभयो। सुत्न लागिसकेपछि अब बुढाबुढी अब बल्ल हप्ताको एकचोटि भेटिने होइन। अनि अब राति अब बुढीसँग अब गफगाफ गर्दै बस्नुभयो र गफ गर्दा गर्दै अब त्यही त हो नि, अब सामान्यता भन्ने कुराहरू पनि हुन्छ होइन, अब बुढाबुढी बिच अब त्योहरू भयो। त्यसपछि अब भोलि बिहान अब सबेरै उहाँ जानुपर्ने, बिहान चाँडै उठ्नुहुन्थ्यो उहाँ। त्यो समयमा काठमाडौँ आउने समय चाहिँ बिहान 5 बजे नै उठेर होइन फ्रेस फ्रेस भएर अनि सबैजनालाई चाहिँ ल है बस्नु, म अब अर्को हप्ता आउँछु भनेर उहाँ त्यहाँबाट बिदाबारी हुनुभयो। फेरि काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि अब त्यही त हो नि, नियमित रूपले काम गर्नु परि नै हाल्यो होइन, आउने काम गर्ने जाने त्यसरी। अनि फेरि शुक्रबारको दिन घर जानु पर्यो, त्यस दिन पनि उहाँ घर जाँदा हुन्थ्यो। यता भने चाहिँ बबीजी चाहिँ अब आफ्नो बुढालाई चाहिँ कुरिरहनु भएको थियो। त्यस दिन चाहिँ उहाँले चाहिँ आफ्नो बुढालाई मनपर्ने खानेकुरा चाहिँ पकाएर राखिरहनु भएको थियो क्या घरमा। अनि त्यस दिन चाहिँ अब छोराछोरीहरू पनि आज पनि म बाबालाई नपर्खी चाहिँ नबस्ने, अस्तिको हप्ता त पर्खिँदा नै आउनु भएन, आज चाहिँ पर्खिने हो भनेर सबैजना त्यसरी नै कुरिरहेको थियो। उता बुवा पनि त्यस्तै नाति नाति नाच्दै आज त छोरासँगै बस्ने भनेर उहाँहरू कुरेर बस्न थाल्नुभयो। त्यस दिन पनि 7 बजे आउने मान्छे होइन, कहिलेकाहीँ त 6-5 बजीतिर नै आइपुग्ने पर्ने मान्छे बेलुकाको 9 बजेसम्म पनि आउनु भएन। बेलुकाको 9 बजीसम्म नआएपछि बबीजीले उहाँलाई फोन गर्नुभयो सुरेन्द्रजीलाई। उताबाट सुरेन्द्रजीले फोनै उठाउनु भएन।
उता बुवाले पनि फोन ट्राई गर्नुभयो, बुवाको फोन पनि उठाउनु भएन। घरको फोनबाट बच्चा बच्चीहरूले पनि ट्राई गरे र कुनै पनि नम्बर सुरेन्द्रजीले उठाउनु भएन। उहाँहरूलाई चाहिँ कता कता अब अलिअलि अब डर पनि लाग्यो, रातिको समय, हाइवेको बाटो होइन, अब आउँदै गर्दाखेरि कतै केही पो भइहाल्यो कि भन्ने पनि हुन्छ नि त। त्यो भएको कारणले गर्दा अब कसैको फोन नउठाएपछि सबैजना अलिकति चिन्तित हुनुभयो। अब उहाँले चाहिँ अब सबैजनालाई त फकाउनु पऱ्यो, त्यही भएर चाहिँ बाबुजीले चाहिँ अब नकुर्नुहोस्, आइहाल्नुहुन्छ, अब आजभोलि अलिकति धेरै काम गर्नुभएको भएर होला, ढिला हिँड्नुहुन्छ होला काठमाडौँबाट, त्यही भएर चाहिँ अब थाहा नभए अब थाहा पाउनु भएन होला, अब आउनु हुँदै गर्छ, तपाईँहरू खानासाना खाएर नकुर्नुहोस् भनेर अब निकै बेर कुरेपछि नआइसकेपछि त छोराछोरी अनि बुवाहरू खानासाना खाएर सुत्नुभयो। र सुरेन्द्रजी त्यस दिन पनि राति 10 बजे घर आइपुग्नुभयो। राति घर आउनुभयो, उहाँले त्यसरी नै झ्यालबाट देखिसक्नु भएको थियो, तल गएर ढोका खोलिदिनु भयो। आज पनि उहाँले अस्तिको जस्तै सिधै आउने, ब्याग दिने, सिधै आफ्नै कोठा, केही कुरासुरा कसैलाई नै खोजी नीति नगरिकन सिधै कोठा। अब उहाँलाई लाग्यो आज पनि त्यस्तै त केही त भयो होला नि त होइन, बुढालाई त्यस्तै केही भयो त, अनि त्यही भएर ऊ भयो भने उहाँ जानुभयो। त्यसरी अब पहिला जस्तै त्यही भोलिपल्ट फेरि बिहान हुने, बिहान भएपछि फेरि उहाँले अस्तिको हप्ताको जस्तै कुरा दोहोऱ्याउनु भयो क्या। ल बुढी मलाई त कस्तो भोक लागिरहेको छ, हिजो त मैले के अरे हिजो खानै नखाए जस्तो पो लाग्यो त भनेर उहाँले फेरि त्यही भन्नु, हिजो तपाईँले कहाँ खाना खानुभयो त, नखाइकन सुत्नु भएको त हो नि भनेर उहाँलाई आफैलाई अचम्म लाग्यो, किनकि उहाँको बाहिर कतै कुनै होटलमा बसेर खाएर आउने बानी नै थिएन। उहाँ जहिले पनि घर आउनुहुन्थ्यो त आफ्नै घरको खाना खाने, आफ्नै परिवारसँग बस्ने त्यस्तो बानी भएको मान्छे अब घरमा नआइकन केही नखाइकन सुत्ने, उहाँलाई त बिहान उठ्दा जहिले भोक लागे जस्तो हुने। बिहान फेरि उहाँलाई अब खानासाना पकाइदिनुहुन्थ्यो चाँडै, अनि उहाँलाई खुवाउनुहुन्थ्यो। त्यसपछि त्यही त हो नि सधैँ नियमित होइन, यताउता भेटघाट गर्ने, साथीभाइसँग गर्ने, त्यसरी नै अब शनिबार त्यसरी नै बित्यो। परिवारलाई पनि समय दिनुहुन्थ्यो, अब आफ्नो वाइफलाई पनि समय दिनुहुन्थ्यो होइन। अनि अब आइतबार चाहिँ फेरि फर्किनु परिहाल्यो। त्यस दिन पनि आइतबार अब बिहानै सबेरै उहाँ उठेर फेरि लाग्नुभयो। तर बबीजीलाई चाहिँ एउटा कुराले चाहिँ अलिकति मनमा चाहिँ खिन्न चाहिँ बनाइरह्यो क्या। त्यो खिन्न के थियो भन्दाखेरि विगत 2 हप्तादेखि बुढाको बिहेभियर चाहिँ अलिकति फरक। हुनु त शनिबार चाहिँ फेरि जस्ताको त्यस्तै नै हुने, तर जुन दिन शुक्रबार उहाँ आउनुहुन्थ्यो अरू बेला जस्तो नहुने, मतलब भने शनिबार जस्तो फुर्ती हुन्थ्यो उहाँसँग त्यस्तो नहुने, एकैचोटि आउने, ब्याग दिने, सिधै माथि जाने र सुत्ने। त्यो कुराले चाहिँ कता कता बबीजीलाई चाहिँ के लाग्न थाल्यो भन्दाखेरि न बुढाको अर्कै कोहीसँग मायाप्रीति सल्किन पो थाल्यो कि, मलाई केही कुरा लुकाएको पो छ कि जस्तो चाहिँ शङ्का लाग्न थाल्यो क्या। 2 हप्तासम्म यस्तै भएपछि के भन्ने त भनेर उहाँले चाहिँ अब आफ्नै मनमा अब दुविधा भइरहेको थियो। अब अर्को हप्ता चाहिँ के गर्छ त बुढाले, याद गर्नु पर्ला भनेर त्यस दिन त्यस्तै भयो, त्यसरी नै बित्यो होइन। अब आइतबार सोमबार दिनहरू बितिहाल्यो, सुरेन्द्रजी पनि यता आफ्नो कामसाम गर्ने, फेरि शुक्रबारको दिन आयो, शुक्रबार फेरि सुरेन्द्रजी घर जाने र त्यस रात पनि सधैँ चाहिँ परिवार कुर्ने उहाँलाई, उहाँ घरमा टाइममा नपुग्ने, फोन गर्यो फोन नलाग्ने, ए फोन गर्यो फोनै नउठाउने होइन। अब फोनै नउठाइसकेपछि अब सबैलाई पिर त पर्ने भयो, यसलाई एटलिस्ट फोन उठाएर ल म बाटोमा छु, यहाँ आउँदैछु, यहाँ छु भन्यो भने अलिकति राहत हुने। अब फोनै नउठाउने भएपछि त अब के भन्नु, अब सधैँ चाहिँ उहाँले अब बबीजीले आफ्नो बच्चा बच्चीलाई खाना खुवाउने, बुवालाई पनि खाना खुवाउने र सुत्न पठाइदिने, अनि उहाँ चाहिँ कुर्नु परिहाल्यो आफ्नो हस्बेन्डलाई। त्यस दिन पनि उहाँ राति 10 बजे नै आउनुभयो, फेरि आउनुभयो, तल जानुभयो, उहाँले ढोका खोल्नुभयो होइन। ढोका खोलिसकेपछि उहाँले अस्तिको जस्तै ब्याग यसरी दिने, उहाँ सुई सुई लाग्न थाल्यो। उहाँलाई चाहिँ त्यो दिन चाहिँ अलिकति चाहिँ उहाँलाई चाहिँ रिस उठेछ क्या।
बाबुजीलाई होइन, के भयो बुढा यत्तिकै आउने अनि बिहा खाने, के भयो तिमीलाई, के भएको छ भनेर यसरी सोद्धाखेरि बुढाको केही रियाक्ट छैन। उहाँले के भन्नुभएको छ त्यो कुरा वास्तै नगर्ने, सिधै जाने बेडमा पल्टिने। त्यस दिन त बाबुजीले नै आफू पनि खानासाना खानु भएन, किनकि रिस उठ्यो होइन, रिसाउनु भएको थियो, के भयो बुढा बोल्दा पनि बोल्दैन। सिधै उहाँ कोठामा पुग्दाखेरि फेरि बुढा त पुरै सुति नै सक्ने, निदाइ नै सक्ने। फेरि गयो ओछ्यानमा सुत्यो, बुढाको खुट्टा फेरि चिसो, जिउहरू पुरै चिसो। त्यो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ कता कता चाहिँ के भइरहेछ, किन यस्तो चिसो, त्यो एकदम शङ्का लाग्न थाल्यो है। उहाँलाई के शङ्का लाग्न थाल्यो, न कतै केही पो भइरहेछ कि, एकचोटि चाहिँ देखाउनु पर्ने हुन्छ है, यो बुढालाई चाहिँ एकचोटि नदेखाइ भएन होइन भनेर चाहिँ उहाँले चाहिँ त्यो सोच्नुभयो क्या। अनि कता देखाउने त, अब देखाउनै पऱ्यो भने नि अब बुढालाई के भनेर देखाउनु लाने होइन। अनि त्यस दिन त त्यत्तिकै भयो, उहाँहरू त्यत्तिकै बिताउनु। शनिबारको दिन फेरि बिहान उठ्ने, त्यही त हो सधैँ कुराहरू होइन। त्यसरी नै समय बित्यो र राति त्यस रात चाहिँ त्यस शनिबारको रात त्यस दिन चाहिँ सबैजनालाई चाहिँ खानासाना दिनुभयो बाबुजीले होइन, बुवालाई उहाँलाई सबैलाई खाना दिनुभयो र उहाँ चाहिँ एकछिन म आइहालेँ है भनेर चाहिँ उहाँ कोठातिर लाग्नुभयो। र कोठामा गइसकेपछि बाबुजीले के गर्नुभयो भन्दाखेरि उहाँको सिरानी मुनि एक मुठी चामल एउटा कपडामा राखेर उहाँको हस्बेन्डको सिरानी मुनि राखिदिनु भयो। त्यसपछि फेरि उहाँ तल जानुभयो र आफ्नो परिवारसँग खानपिन गर्नुभयो र उहाँहरू आफ्नो आफ्नो कोठातर्फ लाग्नुभयो होइन। सबै समय अब सुत्नुतर्फ लाग्नुभयो, कोठामा जानुभयो। सधैँ चाहिँ अब आफ्नो बुढाबुढी गफगाफ गर्ने होइन, सामान्यता हुने आफ्नो बुढाबुढीबिच, त्यही त हो। भोलिपल्ट फेरि बिहानै सुरेन्द्रजी त्यहाँबाट लाग्नुभयो। उहाँ चाहिँ फेरि काठमाडौँ अब आफ्नो कामको लागि गइहाल्नु पऱ्यो। तर बाबुजीलाई चाहिँ त्यो चामल चाहिँ लिएर चाहिँ अब कतै अब जान्ने मान्छेकोमा चाहिँ गएर देखाउन मन लागिरहेको थियो। अब कसलाई देखाउँ, वरिपरिको ठाउँमा लगेर देखाउँ, सबैले चिन्छन्, फेरि नाना भाती कुरा गर्लान्। अब गाउँमा त त्यही हो होइन, एक कान दुई कान मैदान हुन्छ। फेरि अब नाना भातीको कुरा काट्ने बाटो दिनु त भएन, कसैले कसलाई भनौँ कसलाई भनौँ भएर चाहिँ उहाँले चाहिँ उहाँको एकजना बेस्ट फ्रेन्ड रहेछ, उहाँलाई चाहिँ फोन गर्नुभयो। र बेस्ट फ्रेन्डलाई फोन गरिसकेपछि उहाँले चाहिँ मलाई चाहिँ यस्तो यस्तो एउटा ठाउँमा देखाउनु छ, मलाई मेरो बुढामाथि अलिक शङ्का लागिरहेछ, के कसो हो, यसो कोही जान्ने मान्छे कोही छ भने यसो देखाउन लानु पऱ्यो भनेपछि उहाँको साथीले नै ए हाम्रो यतै घरतिर एकजना हुनुहुन्छ होइन, उहाँ चाहिँ अलिकति राम्रो जोखाना हेर्न सक्ने होइन, अलिकति राम्रो फुकफाक गर्ने मान्छे हुनुहुन्छ, त्यसो भए यही आउन त भनेर चाहिँ उहाँलाई चाहिँ भन्नुभयो। उहाँको ठाउँबाट साथीको घरसम्म जाँदाखेरि चाहिँ उहाँलाई गाडीमा चाहिँ 1 घन्टा लाग्थ्यो। सो अब उहाँले चाहिँ त्यही साथीकोमा गएर चाहिँ देखाउने निजो गर्नुभयो। त्यसपछि चाहिँ उहाँले त्यस दिन चाहिँ अब बिहानै अब खानपिन गराएर छोराछोरीलाई चाहिँ खुवाएर स्कुल पठाउनु भयो, बुवालाई पनि यता खुवाउनु भयो। त्यसपछि चाहिँ उहाँले चाहिँ बुवालाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ बुवा मेरो चाहिँ आज साथी आएको छ, म धेरै पछि भेट्न लागेको, मलाई भेट्न बोलाएको छ, म एकचोटि साथीलाई भेटेर आउँछु भनेर चाहिँ भन्नुभयो। अनि उहाँको बुवाले पनि ल ठिकै छ नि त, जाउँ त भेटेर आऊ, कति समय लाग्छ भने चाहिँ धेरै समय त लाग्दैन, 1 घन्टा जान, अब यसो यसो साथीभाइसँग एकछिन समय बिताउँछु अनि आउँछु, बरु आज चाहिँ नानीहरूलाई चाहिँ लिएर आइदिनु है बुवाले नै भन्नुभयो। अनि ल ठिकै छ नि त, नानीहरूलाई लिएर आउँछु भनेर भन्नुभयो। अनि बुवालाई खाजासाजा बनाइदिनुपर्छ भन्ने भन्नु, म खाजासाजा बनाएर राखिदिन्छु भनेर, पर्दैन, म नातिहरूसँग नाति नातिना लिएर आउँदाखेरि बाटोमै तिनीहरूलाई पनि खुवाउँला, म पनि केही त्यहीँ खाएर आउँला, बरु साँझ चाहिँ अलिकति के अरे साँझ नहोस्, बरु चाँडै नै घर आउनु नि भनेर चाहिँ बुवाले भन्नुभयो। त्यो भनिसकेपछि बबीजी जानुभयो त्यो चामल लिएर आफ्नो साथीकोमा जानुभयो। साथीकोमा पुग्नुभयो। पुगिसकेपछि साथीले चाहिँ उहाँलाई लिएर जानुभयो, जुन जुन ठाउँमा चाहिँ देखाउनु पर्ने हो त्यो ठाउँमा लिएर जानुभयो। जुन ठाउँमा देखाउनु ठाउँमा पुग्नुभयो त्यो ठाउँमा पुग्दा त त्यहाँ त धेरै नै मान्छे थिए, लगभग भिड धेरै ठुलो थियो। त्यहाँ लाइन बसेर चाहिँ आफ्नो पालो अनुसार चाहिँ मान्छेहरूले चाहिँ आफ्नो चाहिँ कसैले चिना देखाउने काम, कसैले के के गर्ने काम त्योहरू भइरहेको थियो। र त्यो कुर्दा लगभग त्यहाँ गएपछिको 1.5 घन्टा जस्तो पछि चाहिँ उहाँको पनि पालो आयो। उहाँको पालो आइसकेपछि उहाँले चाहिँ अब त्यही चामल दिनुभयो र अनि फुकाउनु लाग्नुभयो, के के कसो हो यो एकचोटि हेरिदिनु पर्यो जोखाना भनेर उहाँले दिनुभयो। र उहाँले चाहिँ ती चामल लिएर चाहिँ जोखाना हेर्न थाल्नुभयो क्या। जब त्यो चामल लिएर जोखाना हेर्नुभयो, त्यो जोखाना हेरिसकेपछि त्यो जान्ने मान्छेले जे भन्नुभयो त्यो सुनेपछि त बबीजी र बबीजीको त सातो नै गयो। उहाँहरू दुईजना त एक टकले त हेर्या हेर हुनुभयो क्या। त्यो जान्ने मान्छेले के भन्यो भन्दाखेरि उहाँको हस्बेन्डलाई त कुनै प्रेतले त छोपेको छ भन्नुभयो। कुनै प्रेतले छोपेको छ भन्ने बित्तिकै त उहाँहरूको त आँखा खुला खुला। उहाँलाई चाहिँ अनि सोध्नुभयो क्या, जुन जोखाना हेर्ने जान्ने मान्छे हुनुहुन्थ्यो उहाँले के सोध्नुभयो भन्दाखेरि उहाँको हरकत चाहिँ कस्तो हुन्छ भनेर सोध्नुभयो। अनि बाबुजीले चाहिँ के भन्नु, अब घरमा आउनुहुन्छ, अब पहिला त राम्ररी नै आउने मान्छे, चाँडो पनि आउने मान्छे, तर अहिले त ढिला ढिला आउनुहुन्छ, आउँदा पनि एकोहोरो हुनुहुन्छ, खै राम्ररी बोल्दा पनि बोल्नुहुन्न, मलाई ब्याग थम्माइदिनुहुन्छ र कोठामा जानुहुन्छ, म पुग्दा त सुतिसकेको हुनुहुन्छ उहाँ। र जब उहाँको बडीहरू जिउहरू छाम्यो, चिसो न चिसो। त्यो भनेपछि जान्ने मान्छेले के भन्यो भने यो चाहिँ एकदम ठुलै प्रेतको हात छ, यो मान्छेलाई प्रेतले चाहिँ छोपि नै सक्यो। अब यही प्रेतले छोयो भन्ने कुरा चाहिँ यो चामलको जोखाना मात्रै हेरेर चाहिँ भन्न मिल्दैन, तर उहाँले लाएको वस्त्र नै मैले यहाँ पाएँ भने चाहिँ त्यसबाट चाहिँ केही हदसम्म चाहिँ हामी चाहिँ त्यो प्रेतको नजिकसम्म चाहिँ पुग्न चाहिँ सकिन्छ है। कुन चाहिँ प्रेत थियो चाहिँ उहाँको लुगाबाट चाहिँ थाहा हुन्छ भन्ने कुराहरू भन्नुभयो। अर्को तिथि सुनेपछि बाबुजी त्यहाँबाट चाहिँ निस्किनुभयो, हुन्छ म अर्कोचोटि उहाँले लाएको लुगा पनि लिएर आउँछु। तर उहाँहरू हिँड्ने बेलामा त्यो जान्ने मान्छेले के भन्नुभयो भने लुगा चाहिँ उहाँले लाएर आएकै हुनुपर्छ, त्यो धोइएको हुनुहुन्न, जस्तो लाउनु भएको छ त्यस्तै लुगा नै लिएर आउनु होला भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त उहाँलाई त अब कहिले एक हप्ता हुन्छ जस्तो भयो, निकै लामो लाग्यो क्या त्यो समय हैन। अहिले गरे बित्दैन, भोलि गरे बित्दैन, उहाँ बुढालाई प्रेतले छोपेको छ भनेको छ, के गर्ने के गर्ने। उहाँ बारम्बार आफ्नो बुढालाई हालखबर सोधिरहनुहुन्थ्यो, फोन गरिरहनुहुन्थ्यो। अब सधैँ कुरा त उहाँको सधैँ हुन्थ्यो आफ्नो हस्बेन्डसँग रातिबिच होइन, राति भएपछि आफ्नो बुढासँग त कुरा भइहाल्थ्यो होइन। उहाँहरूको अनलाइनबाट आजभोलि त होइन मोबाइलको जमाना छ। तर यो बारम्बार चाहिँ उहाँको अब हस्बेन्डले चाहिँ यस्तो हविगत गरिरहँदाखेरि चाहिँ उहाँले चाहिँ प्रेतले नै छोयो भनेपछि त प्रेतले त जे पनि गर्न सक्छ, मनमा एकदम ढ्याङ्ग्रो पिटाएको थियो उहाँले। अब अर्को शुक्रबार त्यसरी नै आफ्नो हस्बेन्डलाई कुरेर बसिरहनु भएको थियो। त्यस दिन पनि उहाँको हस्बेन्ड समयमा त आउनु भएन, त्यही रातिको 10 बजे नै। त्यतिखेरसम्म त उहाँले आफ्नो सबै अरू छोराछोरी र बुवाले त खानापिना गराएर सुताइसक्नु भएको थियो। र त्यस दिन उहाँलाई थाहा थियो उहाँको हस्बेन्ड फेरि त्यसरी नै आउनेवाला छ भनेर, फेरि नभन्दै उहाँको हस्बेन्ड त्यसरी नै आउनुभयो। सधैँ चाहिँ आफ्नो मोबाइल गाडीमै बिर्सिने, भित्र छिर्ने, भित्र छिरेपछि उहाँलाई ब्याग दिने र उहाँ सिधै आफ्नो कोठामा गएर पल्टिने। बाबुजीले उहाँको फोन पनि लिएर आएर राखिदिनु भयो होइन सबै। अनि उहाँ त अब सधैँ चाहिँ अब राम्ररी गाडी अब त्यो ठ्याक्क उहाँले अब घरमा अब त्यो गाडी राख्ने एउटा पार्किङ ऊ बनाउनु भएको थियो, सधैँ गएर त्यहाँ मिलाएर राख्ने मान्छे गाडी अहिले ढोकाबाट घरबाट गेटबाट छिराएर त्यत्तिकै राखेर जानुहुन्थ्यो क्या। यस्तो कहिले पनि नगर्ने हरकतहरू उहाँले देखाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ एकदम चिन्ता लाग्थ्यो। र त्यस दिन चाहिँ अब उहाँले केही नभनी, अब उहाँलाई थाहा छँदैछ उहाँको जिउ चिसो हुन्छ। फेरि त्यसरी नै आफ्नो हस्बेन्डको त माया लागिहाल्छ, अब अलिकति ओढ्नेहरू खप्टाइदिएर अलिक न्यानो बनाइदिएर चाहिँ अनि उहाँ पनि सुत्नुहुन्थ्यो। भोलि बिहान फेरि हस्बेन्डले त्यही हो, एकदम किन हो मलाई त बिहान त ज्यादै भयो, अब त उहाँलाई थाहा नै भइसकेको थियो बिहान बुढाले केही माग्छ भनेर उहाँ त बिहानै उठेर पहिल्यै रेडी बनाएर राखिदिनु पनि हुन्थ्यो। र त्यो भइसकेपछि त्यस दिन चाहिँ जब बिहान उठेर उहाँको हस्बेन्डले हिजो लाएका कपडाहरू खोल्नुभयो, त्यसपछि उहाँले हतनपत त्यो कपडाहरूलाई एउटा झोलामा प्याक गरेर राख्नुभयो र उहाँलाई चाहिँ त्यो झोला चाहिँ एक ठाउँमा सुरक्षित राख्नुभयो। त्यस दिन अब त्यसरी नै बित्यो। शनिबारको दिन सबैजना त्यही त हो सधैँ चाहिँ त्यसरी नै त्यस दिन चाहिँ उहाँहरू घरमै आफ्नो समय बिताउनु भयो, आफ्नो खेतबारीहरूतिर काम गर्नुभयो, यताउता गर्नुभयो होइन। त्यसपछि फेरि घर आउने, अब आफ्नो वाइफलाई पनि समय दिनु परिहाल्यो, एकछिन समय दियो, गफ गाफ गऱ्यो। भोलि बिहान अब हस्बेन्ड चाहिँ बिहानै फर्किनुहुन्थ्यो, तर बिहान उठिसकेपछि चाहिँ हस्बेन्डले चाहिँ उहाँको हस्बेन्डले चाहिँ खै त मेरो लुगा कहाँ गयो भनेर धुन्थे बिहानदेखि खोज्न थाल्नु। उहाँलाई चाहिँ ठ्याक्कै थाहा हो बुढाले चाहिँ त्यो अस्तिको लुगा खोज्दैछ भन्ने कुरो। उहाँले चाहिँ हत्तनपत्त उठेर चाहिँ उहाँले के भन्नुभयो, त्यो तपाईँले लाउने लुगा त मैले हिजो धोएको के अरे धुनलाई चाहिँ भिजाएर राखेको छु, धोएको छैन, बरु यो लुगा लिएर जानुहोस् न भनेर अरू दुईवटा तिनवटा लुगाहरू झिकेर चाहिँ उहाँको हस्बेन्डलाई दिनुभयो। ल ठिकै छ नि त, अर्कोचोटि ल्याएर जाउँला भनेर उहाँ पनि त्यहाँबाट निस्किनु भयो। निस्किसकेपछि सधैँ चाहिँ उहाँले अब आफ्नो बच्चा बच्चीहरूलाई पनि खानपिन गराइदिने र स्कुल पुऱ्याइदिने, अनि उता बुवालाई सोधेर उहाँ चाहिँ फेरि साथी कहाँ लाग्नुभयो र त्यो जान्ने भएको ठाउँमा उहाँ पुग्नुभयो। र त्यहाँ पुगिसकेपछि उहाँको लुगा लिएर त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँ पुगेपछि चाहिँ त्यहाँको जुन जान्ने मान्छे हुनुहुन्थ्यो त्यो जान्ने मान्छेले त्यहाँ के के विधि गरेर केही जोखना सखना हेरेर र त्यो लुगालाई हेरिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि, ल तपाईँको बुढालाई चाहिँ एउटा एकदम ठुलो प्रेतले नै छोपिसकेको छ, यो लुगाबाट त म त्यही नै देख्दैछु, यसबाट त्यसको बासनाहरू पनि आइरहेको छ हैन, त्यसको अनुभव गर्न सक्छु म। तपाईँको बुढालाई होस् नहोस् पक्कै पनि कुनै किचकन्डी प्रेतहरूले चाहिँ छोप्या छ है भन्नुभयो। अझ यो किचकन्डी प्रेतले छोपेको छ भनेपछि त उहाँ त झन् खङ्ग्रङै हुनुभयो। उहाँको जिउ चिसो हुनुको कारण पनि उहाँसँगै त्यो प्रेत आएर सुत्ने भएको भएर चाहिँ उहाँको जिउ चिसो भयो भन्ने कुरा गर्नुभयो क्या। त्यो सुनेपछि त झन् उहाँ त चकित नै हुनुभयो। बुढालाई त अब किचकन्डीले त बस्न पारेको छ भन्ने कुरा सुनेपछि त अब कसको मन ठाउँमा बस्छ र हैन। उहाँ त के गर्ने के नगर्ने कुरामा अलमल्ल पर्नुभयो। अब यस्तो त भएन नि त, केही उपाय होला नि त, कसरी गर्न सकिन्छ भन्दा उपाय चाहिँ उहाँको हस्बेन्डलाई त्यस ठाउँमा चाहिँ लिएर आउनु पर्यो भनेर चाहिँ जान्ने मान्छेले भन्नुभयो। अलौकिक घटना। त्यसपछि चाहिँ बबीजी चाहिँ त्यहाँबाट फर्किनु भयो र अब उहाँ चाहिँ फेरि अब त्यो भनिसकेपछि त अब बसमै गरिसक्यो भनिसकेपछि त अब त गाह्रो पर्ने भयो, हस्बेन्डलाई त लिएर आउनु पर्ने भयो। उहाँ चाहिँ अर्को हप्ताको प्रतीक्षामा चाहिँ बसिरहनु भएको थियो क्या। र अर्को हप्ता त्यसरी नै सधैँ चाहिँ अब उहाँ ढिला आउनुहुन्थ्यो, थाहा छँदै थियो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अब त्यसरी 10 बजीसम्मै कुरेरै बसिरहनु भयो। तर त्यस दिन चाहिँ सुरेन्द्रजी चाहिँ घर आइपुग्नु भएन क्या। त्यसपछि उहाँले कन्टिन्यू फोन गर्नुभयो, 12-1 बजीसम्म फोन गर्नुभयो, उहाँको हस्बेन्डले फोन उठाउनु भएन। उहाँ त्यस रात घरै आउनु भएन। उहाँ रातभरि जहाँ आराम हुनुभयो, फोन लाउनु भयो, कहाँ कहाँ अब फोन गर्नुपर्छ उहाँ गर्नुभयो। उहाँ घरै नआइसकेपछि उहाँले अब भोलिपल्ट फेरि भोलि बिहान पनि फोन गर्नुभयो। जब बिहान फोन गर्दाखेरि त उहाँको हस्बेन्डले चाहिँ त्यतिखेर चाहिँ उठाउनु भयो क्या। फोन उठाइसकेपछि चाहिँ उताबाट हस्बेन्डले के भन्नुभयो भन्दाखेरि चाहिँ म अलिकति बिरामी परेँ, त्यही भएको कारणले गर्दा चाहिँ म हिजो आउन पाइनँ भनेर चाहिँ भन्नुभयो क्या। अनि उहाँले चाहिँ एकछिन चाहिँ हगार्नुभयो आफ्नो हस्बेन्डलाई। अब यस्तो बिरामी भइसकेपछि त घरमा भन्नुपर्छ नि त, काठमाडौँमा त उहाँको हेर्ने मान्छे कोही छैन, बरु म आउँछु नि त त्यहाँ तपाईँलाई हेर्नलाई भनेर भन्नुभयो क्या। तपाईँले बिरामी हुन्छ भन्ने त मै आउँथेँ त भनेर भन्नुभयो। अनि तिमी यहाँ कहाँबाट आउँथ्यौ होइन, अब घरमा बुवा पनि एक्लै हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, म सबैलाई लिएर आउँथेँ भन्नुभयो। अब सबैलाई लिएर आएर नि यहाँ के गर्नु छ र, अब औषधि खाँदैछु निको भइहाल्छ नि, अर्को हप्ता त म आइहाल्छु नि भनेर भन्नुभयो क्या। त्यसरी आश्वासन देखाउनु भयो र त्यस हप्ता त उहाँ आउनु भएन। त्यसको अर्को हप्ता फेरि शुक्रबारको दिन अर्को हप्ता कुरेर बस्नुहुन्छ, अर्को हप्ता पनि आफ्नो बुढा आउनु भएन। त्यस दिन पनि फोन उठाउनु भएन। फेरि सधैँ चाहिँ अब शनिबारको दिन उहाँले फोन उठाउने, शनिबारको दिन फोन उठाएपछि त उहाँको त स्वर पनि अलग, उहाँको आफ्नो हस्बेन्डको स्वरै अलग लाग्यो क्या उहाँलाई, स्वरै अलग छ, एकदम बिरामी भएको जस्तो। उहाँलाई के लाग्यो, ओहो बुढा त एकदम नराम्ररी बिरामी हुनु भइसकेको छ भन्ने भयो। उहाँ त एकदमै आत्तिनु भयो क्या। उहाँलाई के लाग्यो, होइन त्यो प्रेतले त कसो न कसो उहाँलाई चाहिँ एकदम गाह्रै पारिसकेको छ जस्तो उहाँलाई फिल भयो र उहाँ चाहिँ आफ्नो बुवालाई भनेर चाहिँ होइन, बुवालाई भनेर उहाँ चाहिँ त्यस दिन चाहिँ उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि आफ्नो बुढा जहाँ बस्नुहुन्छ उहाँ जानुभयो र जाँदाखेरि त नभन्दै आफ्नो बुढा त एकदम शिथिल, एकदम बिरामी भयो। त्यसपछि आफ्नो बुढालाई, बुढा पनि उहाँ चकित हुनुभयो बुढी आएको देखेर होइन। तर अब एक किसिमको त उहाँलाई त राहत पनि लाग्यो होला होइन, बुढी आएको छ। उहाँले चाहिँ अब कोठाको हालतहरू पनि एकदम छरपष्ट गरेर राखेका होइन, त्यो मिलाइदिनु भयो यताउता। अनि जचाउनु जानुपर्ने, हस्पिटल जानुपर्ने यस्तो बिरामी मान्छे भने है जचाउनु त मैले कतिचोटि जचाइसकेँ, यहाँ औषधिले नछोएर पो गाह्रो परिरहेछ त भन्ने कुराहरू गर्नुभयो क्या। त्यो भइसकेपछि त्यस दिन अब उहाँले अब आफ्नै अब बुढी आएको अलिकति राहत मिल्यो होला, खानासाना खानुभयो, तर उहाँले त्यति खाना पनि खान चाहनु भएन होइन। अनि त्यसपछि त्यस रात उहाँ त्यहीँ नै अब आफ्नो बुढासँग बस्नुभयो। र त्यस रात रातिको त्यस्तै तपाईँको 12 बजेतिर होला सायद होइन, र मध्याह्नतिर नै होला, उहाँको हस्बेन्डको जिउ त एक्कासी बिस्तारै बिस्तारै चिसो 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 गर्दै भयङ्करै चिसो भएको उहाँले अनुभव गर्नुभयो क्या। उहाँलाई त एकदम अचम्मै लागेको, यसरी कसरी चिसो हुन्छ भनेर। त्यसपछि त उहाँलाई त के भइरहेछ नि बुझ्न सक्नु भएन क्या। तर जब उहाँले आफ्नो हस्बेन्डतिर छामछुम गर्दै हुनुहुन्थ्यो, एक्कासी उहाँलाई त किन किन कोही उहाँको माथि त बसेको जस्तो उहाँलाई फिल भयो क्या। मतलब उहाँको हस्बेन्डको जिउमाथि है। त्यहाँ त उहाँले के देख्नुभयो भन्दाखेरि एउटा यस्तो आकृति देख्नुभयो जुन चाहिँ धुवाँ जस्तो थियो क्या। त्यस्तो धुवाँ जस्तो आकृति, कालो आकृति त उहाँको हस्बेन्डको जिउमाथि त उभिरहेको पो देख्नुभयो। त्यो देखेपछि त उहाँ त एकाएक कराउन पो पुग्नु भएछ क्या, एकदम ठुलो स्वरले कराउनु भयो। त्यो उहाँ त्यसरी कराउँदा कराउँदा त्यो चिज उहाँको आँखाबाट एक्कासी ओझेलमा पऱ्यो क्या, बिलायो। त्यो बिलाउने बित्तिकै उहाँलाई त एकछिन त एकदम अचम्म लाग्यो। अनि उहाँलाई के लाग्यो भन्दाखेरि होस् नहोस् यो त यसले चाहिँ एकदम मेरो बुढालाई चाहिँ अब सिद्धाउने छे, यो प्रेतले त यो कसरी हुन्छ भगाउन। अब त उहाँ खास भन्ने हो भने अस्तिको हप्ता आउनुभयो भए त उहाँ देखाउन लानुहुन्थ्यो होइन पुग्ने ठाउँमा, तर अब यहाँनिर अब यस्तो हालतमा कसरी लिएर जाने, त्यो पनि गाह्रो भयो उहाँलाई लिएर जान। उहाँले त्यति नै खेर उहाँले आफ्नो साथीलाई रातारात फोन गर्नुभयो र फोन गरिसकेपछि उताबाट साथीले पनि के भन्ने, अब आज त म केही गर्न सक्दिनँ, म बरु भोलि बिहानै गएर चाहिँ त्यहाँ गुरुलाई गएर सोधिदिन्छु, उहाँले के भन्नुहुन्छ त्यो अनुसार गरौँला नि त है, बरु आज राति चाहिँ तिमी चाहिँ अब के अरे बरु यसो हेरविचार गर्नु, अलिक राम्ररी बस्नु होइन, सिरानी मुनि यसो फलाम धातुहरू राखेर सुत्ने गर्नु भनेर चाहिँ भन्नुभयो र उहाँले त्यस्तै भने बमोजिम गर्नुभयो। तर त्यस रात बबीजीलाई निन्द्रै लागेन। आफ्नो हस्बेन्डको बारेमा सोच्दा सोच्दा उहाँलाई निन्द्रा लागेन, कतिखेर बिहान हुन्छ जस्तो उहाँलाई भयो। र जब बिहान भयो, बिहान भइसकेपछि उहाँको साथीको पनि फोन आयो। उहाँको साथीको फोन आएर उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि गुरुको पनि त्यहाँ काठमाडौँमा एकजना चिनेको मान्छे हुनुहुँदो रहेछ, उहाँले पनि यस्तो कामहरू गर्नुहुने रहेछ, बरु हुन्छ भने बरु तिमी कति सक्दो चाँडो हुन्छ तिमी त्यो ठाउँमा चाहिँ आफ्नो बुढालाई चाहिँ लिएर जाऊ भन्नुभयो। उहाँले त्यो एड्रेस टिप्नुभयो। त्यो एड्रेस टिपिसकेपछि चाहिँ बिहानको समयमा उहाँले आफ्नो बुढालाई चाहिँ लिएर चाहिँ त्यो ठाउँमा चाहिँ पुग्नुभयो। र त्यो ठाउँमा गइसकेपछि त्यस ठाउँमा त्यहाँ जो गुरु हुनुहुन्थ्यो उहाँ कहाँ गइसकेपछि चाहिँ उहाँले चाहिँ सबै कुराहरू भनिदिनु भयो क्या। उहाँ त विगत यति दिनदेखि यस्तो बिरामी हुनुहुन्छ, यस्तो यस्तो भयो, हिजो राति मैले यस्तो यस्तो देखेँ उहाँको भनेपछि त त्यो कुरा सुनेर त उहाँको हस्बेन्ड पनि ट्वा, उहाँलाई त त्यस बारेमा त केही नै थाहा छैन हैन। उहाँलाई चाहिँ जहिले पनि के लाग्ने रहेछ भने त्यो घटना भएको दिनको कुराहरू त उहाँलाई केही नै होसमै नहुने, उहाँको त मेमोरीमै नहुने, त्यो कुरा त पुरै लस्ट हुने, त्यतिसम्मको हाबी गरिसकेको रहेछ र उहाँलाई चाहिँ त्यस्तो हुने रहेछ। त्यो भइसकेपछि जान्नेले चाहिँ एकछिन उहाँलाई चाहिँ हेरेर चाहिँ एकदम केही मन्त्रहरू पढ्नुभयो र केही दियोहरू बालेर अगाडि चाहिँ उहाँलाई चाहिँ अगाडि राखेर चाहिँ उहाँलाई चाहिँ एउटा रुद्राक्ष लगाउन दिइयो। र रुद्राक्ष लागेको केही सेकेन्डमै उहाँ त एकदम थरथर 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 काप्न पो थाल्नुभयो। उहाँ त्यसरी कापेपछि उहाँको जिउबाट त उहाँ त अर्को स्वरबाट बोल्न थाल्नुभयो क्या। मानौ उहाँको स्वर नै होइन, त्यो सुरेन्द्रजीको स्वरै होइन, आवाजै अर्को कुनै घोघरा खालको आवाज आइरहेको थियो सुरेन्द्रजीकै उस मुखबाट। तर के भन्दै थियो त्यो आवाजले भन्दाखेरि, म चाहिँ यसलाई छोड्दिनँ, म चाहिँ यसलाई लिएर जान्छु। त्यो सुनिसकेपछि जान्ने मान्छेले तैँले यसलाई लान पाउँदैनस् भन्, यसको सट्टामा के माग्छस्, त्यस्तो चाहिँ भनाभन चाहिँ धेरै बेरसम्म चाहिँ त्यहाँनिर भयो। उसले यो दिन्छु त्यो दिन्छु भन्ने कुराहरू होइन। त्यो भइसकेपछि चाहिँ एकाएक सुरेन्द्रजीको चाहिँ घाँटीबाट चाहिँ त्यो माला चाहिँ त्यो जान्नेले निकालिदिनु भयो। त्यो निकालिदिइसकेपछि सुरेन्द्रजी त एकछिन त अलमल्ल पर्नुभयो क्या। उहाँलाई त के लाग्यो भन्दा उहाँ त कहाँ छु भन्ने कुरा नै उहाँलाई थाहा भएन। एकछिन त उहाँलाई अचम्म लागेछ। उहाँलाई त हिजो घरमा सुते जस्तो लाग्थ्यो, तर उठ्दाखेरि त कुन ठाउँमा छु कुन ठाउँमा छु, म कसरी यहाँ आइपुगेँ भन्ने कुरा पनि थाहा छैन। आउनु त उहाँहरूसँगै आयो, गाडीमै आएको, ती कुरा केही पनि थाहा छैन। र उहाँलाई चाहिँ त्यो जान्ने मान्छेले चाहिँ के भन्नुभयो भन्दाखेरि सुरेन्द्रजीलाई, तपाईँलाई चाहिँ कुनै एउटा प्रेतले हाबी गरेको छ होइन, तपाईँमाथि यस्तो भइरहेछ, यो कुरा त बाँकी तपाईँलाई पनि थाहा हुनुपर्ने हो होइन, त्यही भएर चाहिँ यसबाट चाहिँ मुक्ति पाउनको लागि चाहिँ होइन, यसबाट छुटकारा पाउनको लागि चाहिँ तपाईँको वाइफले चाहिँ तपाईँलाई यहाँसम्म लिएर आउनु भयो, तपाईँ हामीलाई नढाँटिकन तपाईँसँग के भएको छ त्यो कुराहरू चाहिँ बताउनुहोस् भन्नुभयो। अनि उहाँले सोच्नुभयो अब के बताउने भन्ने कुराहरू होइन। अनि सोध्दै गर्दाखेरि चाहिँ अब प्रायः त कुरा उहाँलाई केही थाहा हुँदैन थियो, तर उहाँले चाहिँ के कुरा गर्नुभयो भन्दा उहाँ अस्ति घर फर्किँदाखेरि हरेकचोटि उहाँ घर जाने बेलामा घर फर्किँदाखेरि चाहिँ उहाँले चाहिँ एकजना चाहिँ भर्खरको केटीलाई चाहिँ लिफ्ट दिने गर्नुहुने रहेछ क्या। सधैँ झैँ नै उहाँले चाहिँ आउने जाँदाखेरि चाहिँ लिफ्ट दिने होइन त्यो केटीलाई। अनि त्यो केटीलाई जहिले पनि लिफ्ट दिने, त्यो केटीलाई लिफ्ट दिइसकेपछि चाहिँ उहाँहरू फर्किँदै गर्दाखेरि चाहिँ त्यो लिफ्ट दिइसकेपछि चाहिँ त्यो केटीलाई लिफ्ट दिइसकेपछि आधी बाटोमा आइसकेपछि त उहाँलाई के कसो कुरा भन्ने नै थाहा नहुँदो रहेछ। त्यो केटी कहाँ ओर्लिन्छ होइन, के कहाँ ओर्लिन्छ के गर्छ त्यो पनि थाहा छैन। उहाँलाई के थाहा हुन्थ्यो, एकैचोटि भोलिपल्ट मात्र थाहा हुन्थ्यो के हुन्थ्यो भन्ने कुराहरू। तर उहाँलाई चाहिँ लिफ्ट दिएकोसम्म मात्र याद हुने रहेछ कि। त्यो बाटोमा जाँदा जाँदै बाटोमा लिफ्ट माग्ने, लिफ्ट मागिसकेपछि अब लिफ्ट दिने, लिफ्ट दिइसकेपछि चाहिँ जाँदा जाँदै गर्दाखेरि अब त्यो केटी कहाँ हराउँछ कहाँ के हुन्छ त्यो उहाँलाई केही पनि थाहा छैन। उहाँ एकैचोटि भोलि बिहान घर पुगेपछि मात्र उहाँलाई अलिकति थाहा हुन्थ्यो, तर बाँकी कुराहरू सबै कुराहरू चाहिँ उहाँले थाहा नै पाउनुहुन्न थियो। त्यो भनिसकेपछि अब यसको कसरी निर्मूल गर्ने त यो कुरालाई भनेर चाहिँ उहाँको चाहिँ बबीजीले चाहिँ सोध्नुभयो। बबीजीले सोधिसकेपछि जो जान्ने मान्छे हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो प्रेतले चाहिँ उहाँलाई चाहिँ लगभग हाबी गरिसकेको छ हैन, यसबाट निस्किने उपाय भनेको अब एउटै मात्रै छ। उहाँले चाहिँ त्यस जुन युवतीले उहाँलाई लिफ्ट माग्ने छ त्यो लिफ्ट माग्ने युवतीको चाहिँ ढाडमा चाहिँ उहाँले चाहिँ यो सियो घोच्नुपर्नेछ, त्यो एउटा उपाय दिनुभयो। त्यो भनिसकेपछि उहाँलाई चाहिँ सुरेन्द्रजीलाई चाहिँ एकछिन अचम्म पनि लागेछ क्या। उहाँसँग चढ्दा त त्यो युवती त पुरै युवती नै हुन्छ, उहाँले कहिले प्रेत जस्तो नै लागेन त्यो हैन। तर यसो हेर्दाखेरि अब उहाँको शरीरहरू सबै गलिसकेको थियो हैन, उहाँ पहिला जस्तो एनर्जेटिक मान्छे हुनुहुन्थ्यो त्यस्तो हुनुहुन्न थियो र उहाँलाई कता कता हो जस्तो पनि लाग्यो यो कुराहरू। किनकि जहिले पनि त्यो युवती जब त्यो कारमा चढ्छ, त्यो कारमा चढिसकेपछि त उहाँलाई के हुन्थ्यो भन्ने कुरा उहाँलाई त होसै हुँदैन थियो। र त्यस दिन चाहिँ उहाँलाई चाहिँ गुरुले चाहिँ जुन उपाय दिनुभयो हैन, यो सियो उसको ढाडमा चाहिँ तिमीले थाहा नपाउने गरी झ्याम्मा घोचिदिनु हैन, त्यसपछि त्यसलाई चाहिँ त्यो कुरा थाहा पनि हुने छैन, तर यो चाहिँ तिमीले घोच्यौ भने चाहिँ तिमी चाहिँ यसबाट चाहिँ मुक्ति पाउनेछौ है भनेर चाहिँ भन्नुभयो। र गुरुले भने बमोजिम उहाँ चाहिँ त्यो कुरामा गर्नलाई रेडी हुनुभयो। त्यसपछि केही समय चाहिँ उहाँले चाहिँ आफ्नो वाइफले चाहिँ उहाँलाई चाहिँ हेरचाह गर्नुभयो र उहाँ फर्किनुभयो र अब आउने शुक्रबार चाहिँ यसै गर्नु है बुढा भनेर चाहिँ उहाँलाई भन्नुभयो र उहाँ चाहिँ घर फर्किनुभयो। र त्यस दिन पनि त्यस शुक्रबार उहाँ चाहिँ त्यहाँबाट काठमाडौँबाट जाँदै हुनुहुन्थ्यो। बाटोमा उहाँले जाँदै गर्दाखेरि बिच बाटोमा फेरि पनि त्यही केटी उहाँकै गाडीकै प्रतीक्षामा जस्तो गरेर बाटोमा उभिरहेकी थिए र उहाँले त्यसलाई फेरि रोके। अब त कस्तो भइसकेको थियो भने त्यहाँ जाने, रोक्ने, गाडीमा चढिहाल्ने र उहाँहरू आउनु। र त्यस दिन चाहिँ सुरेन्द्रजीले चाहिँ आफ्नो चाहिँ मस्तिष्क दिमाग सबै प्रयोग गरेर हैन एकदम आज चाहिँ मैले यो कुरा चाहिँ क्रिया चाहिँ गर्नै पर्छ, यसलाई चाहिँ मैले यो सियो हाल्नै पर्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ त्यो जुन युवती थियो त्यो युवती गाडीमा चढ्ने बित्तिकै उहाँले त्यो सियो त्यो युवतीको ढाडमा घुसारिदिनु भयो। त्यो घुसारिदिइसकेपछि त्यो युवती त एकाएक हावामा विलिन भई क्या, त्यहाँ गाडीभित्रै हावामा विलिन भई। तर उहाँको जुन ठाउँमा त्यो युवती बसेकी थिए त्यो ठाउँमा भने त एउटा यत्रो नली खुट्टाको हड्डी जस्तो हड्डी मात्रै पो बाँकी रह्यो क्या। पछि उहाँहरूले त्यो हड्डीलाई लिएर गएर जुन जहाँ उहाँहरूले देखाउनु भएको थियो त्यहाँ लिएर जानुभयो र सुरेन्द्रजीले चाहिँ बताउनु भयो कि मेरो गाडीमा अस्ति यो चढाएको थिएँ, तपाईँले भन्ने बमोजिम मैले त्यसको ढाडमा यो सियो हालिदिएको, त्यो त यसो एक्कासी हावामा विलिन भएर यो हड्डीमा पो परिवर्तन भयो भन्ने। त्यसपछि चाहिँ उहाँले चाहिँ त्यो हड्डीलाई चाहिँ यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ कुनै हैन खोला कुनै घाटमा लगेर चाहिँ यसलाई चाहिँ जलाइदिनु भनेर चाहिँ गुरुले चाहिँ भन्नुभयो। र उहाँहरूले गुरुले भने बमोजिम लगेर चाहिँ घाटमा लगेर चाहिँ बालिदिनु भयो त्यस हड्डीलाई। र जब उहाँले त्यो हड्डी बाल्नुभयो त्यसपछिका दिनहरूमा चाहिँ उहाँहरूलाई त्यसरी तर्साउने होइन, त्यसरी कुनै प्रेतहरूले हाबी गर्ने कुराहरू चाहिँ भएन। यो घटना हामीलाई चाहिँ बाबुजीले चाहिँ पढाउनु भएको थियो।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो घटना जुन चाहिँ हाम्रो नियमित श्रोता बबीज्यूलाई घटेको थियो। बबीज्यूलाई नभएर उहाँको श्रीमानसँग घटेको थियो, जसले चाहिँ उहाँलाई पनि निकै नै धेरै ठुलो असर पुर्याएको थियो। तर त्यसको परिणाम निकै नै भयानक त भएन, तर उहाँले चाहिँ जुन पीडा भोग्नु पर्यो, उहाँको श्रीमानले जुन पीडा भोग्नु पर्यो र अन्त्यमा जसरी यो घटनाक्रम सुल्झियो र आज उहाँको श्रीमान उहाँको सामु हुनुहुन्छ, एकदमै सुखीमय कुरा छ, खुसीमय कुरा छ जुन चाहिँ उहाँले हामीसित व्यक्त गर्नुभयो, जुन घटना निकै नै डरलाग्दो थियो। पक्कै पनि हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दो घटनाहरू छन् हजुरको टोल छिमेकमा या त हजुरको आफन्तजनहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू घटेका छन् भने हजुरहरूले हामीलाई निर्धक्क भएर पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा, या त हजुरहरूले हामीलाई भोइस मेसेज, टेक्स्ट मेसेज पनि गर्न सक्नुहुनेछ हाम्रो वाट्सएप नम्बरमा। हामी हजुरहरूको घटनालाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।